हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ दर्शकवृन्द। यति बेला थापाथलीमा रहेको सुकुमबासी बस्तीमा बस्ती हटाउने क्रममा मेलम्चीको पाइप फुटेर अवस्था एकदम भयावह रहेको छ। हामी देख्न सक्नुहुन्छौँ यो काठमाडौँको मेन प्रसारण लाइन हुनुपर्छ जहाँसम्म मेलम्चीको पाइप फुटेको छ। ठुलो सङ्ख्यामा पानी बाहिर निस्किएको छ र अवस्थाले अर्कै रूप लिएको छ। दर्शकवृन्द, घर भत्काउने क्रममा मेलम्चीको पाइप फुटेर ठुलो मात्रामा पानी बाहिर निस्किएको छ। स्थानीय प्रहरीले माइकिङ गरिरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको सहयोगमा आज वैशाख 12 गते शनिबार र आइतबार सुकुमबासी बस्ती खाली गराउने भन्ने निर्णयसँगै नेपाल सरकारको निर्णयलाई मान्दै बस्ती खाली गराउने काम चलिरहेको थियो। डोजरले घर भत्काइरहेको थियो। सोही क्रममा मेलम्चीको पानी चाहिँ फुटेको छ। मेलम्चीको पाइप पूर्ण रूपमा फुटेको छ र बाहिर पानी ठुलो मात्रामा बाहिर पानी निस्किएको छ। दर्शकवृन्द, हामी प्रत्यक्ष देखाइरहेका छौँ। र अवस्थाले अर्कै मोड लिएको छ। घर भत्काइरहेको डोजरले पानीको पाइप फुटाइसकेपछि अवस्था अर्कै मोडमा आएको छ। ठुलो सङ्ख्यामा स्थानीय बासिन्दा उपस्थित रहेका छन्। हामी प्रत्यक्ष लाइभ गरिरहेका छौँ। थापाथलीको यो पूर्वी किनाराको नदी किनारबाट अस्थायी रूपमा बसोबास गर्दै आएका सुकुमबासी बस्ती, विशेष गरी त नदी किनाराको भूभाग अतिक्रमण गरेर बस्दै आएका सुकुमबासी बस्तीलाई नेपाल सरकारले हटाउने निर्णय गरेसँगै स्वतःस्फूर्त रूपमा स्थानीयवासीहरूले बस्ती खाली गरिरहेका थिए। सोही क्रममा डोजर चलाउँदा मेलम्चीको पाइप फुटेको छ। दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ दर्शकवृन्द। थापाथलीमा रहेको यो सुकुमबासी बस्ती हटाउने क्रममा ठुलो सङ्ख्यामा स्थानीय बासिन्दाको ठुलो बाक्लो उपस्थिति रहेको छ भने सुरक्षाकर्मीको ठुलो उपस्थिति रहेको छ। अवैध रूपमा बसोबास गर्दै आएका सुकुमबासी, विशेष गरी त यो मौसम वर्षायामको समयमा यो तटीय क्षेत्रमा ठुलो सङ्ख्यामा धनजनको क्षति हुने गरेको थियो। हरेक वर्ष डुबानको चपेटामा पर्दै आएका यी सुकुमबासी बस्तीलाई नेपाल सरकारले बस्ती स्थानान्तरण, विशेष गरी बस्ती स्थानान्तरण गर्ने यो निर्णयलाई यहाँका बासिन्दाले स्वागत गरेसँगै स्वतःस्फूर्त रूपमा बस्ती खाली गरिरहेका छन् र डोजरले घर भत्काइरहेको छ। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ दर्शकवृन्द। यो थापाथलीको पूर्वी किनारा, हामी पूर्वी किनारातिर छौँ।
ठुलो सङ्ख्यामा स्थानीय बासिन्दाहरू उपस्थित रहेको छ र प्रहरीले माइकिङ गरिरहेको छ आफ्नो सामानहरू।
रातभरि होइन, हिजो त 100 गाडी त हिजो गएको दिउँसो रातभरि यिनीहरू सब सामान यिनीहरू सामान निकालिसकेको सबै भ्या छ,
सामान भ्या छ, भ्या छ है।
के को सामान?
गरम हुन्छ नि मसला।
32 इन्ची 40 इन्चीको टिभीहरू सबै निकाल्यो।
सामान भ्या।
नोक्सानै खासै भएन। जुन चाहिँ जस्ताहरू कतिपय त जस्ता निकालेको,
जस्ता निकाले मान्छे बाटो भएर
बाटो भएर निकालेको, बाटो
अब यिनीहरू
पनि रोकिँदैन भनेर उनीहरू बाटो भएर निकालेर काम त लाग्छ।
परिहाल्यो।
अब यहाँ ननिकालेको
ननिकाले मान्छे।
धेरै बाटो धेरै बाटो। 10-20 हजार 30 हजार त भयो पैसाले किनेको कमसेकम आधा आधा पैसा त आउँछ, पैसा भनेको पैसै हो क्या। अब तपाईँ भोलि।